नेपाली चलचित्र जारी 2 को कथाको कुराकानी गर्ने हो भने यसपालि जारी 2 को कथा पहिल्यै गएको जस्तो देखिन्छ। साँच्चीकै जारी 2 को कथा पहिल्यै गएको हो भने कतै उपेन्द्र सोल्टीले पो जारी तिर्नु पर्ने हो कि? चलचित्र जारीबाट चाहिँ एकदमै वाइ वाइ कमाएका उपेन्द्र सुब्बाले हतार हतारमा चाहिँ जारी 2 को निर्माण गरिएको छ। जसरी जारी 1 को कथामा जारीको चाहिँ मर्म बुझे जस्तै जारी 2 मा भने ठ्याक्कै जारी संसद च्याब्रुङ भनेर च्याब्रुङको कथा पनि भन्न खोजिएको छ। निर्देशकले यो चलचित्रलाई सिक्वेलको रूपमा भन्दा पनि सिरिजको रूपमा बनाउँदाखेरि अझ उपयुक्त हुने देखिन्छ। चलचित्र जारी हिट भइसके पछाडि निर्देशक उपेन्द्र सुब्बाले के भनेका थिए भन्दाखेरि जारी जतिसुकै हिट भए तापनि यसको म सिक्वेल बनाउँदिन भनेर ठोकुवा गरेका थिए। त्यो वचनलाई तोड्दै सायदै हुनसक्छ ब्रान्डको पछि लागेका छन् निर्देशक उपेन्द्र सुब्बा। नेपाली चलचित्र क्षेत्रमा सायदै एउटा ब्रान्ड चलिसके पछाडि ब्रान्डको पछाडि दौडिने समूहहरू धेरै नै छन्। सम्भवतः हुन सक्छ एउटै प्रोडक्टको अथवा एउटै टिमको समूहको चाहिँ लगभग लगभग कथा कहानी उस्तो उस्तै हुन सक्छ। हामीले आशा गरे भन्दा एकदमै भयङ्कर ठुलो पाउन भने हामीले सक्दैनौँ। सायदै कबड्डीबाट स्वाद चखेका जुन समूह छ त्यही समूहले नै अब जारीलाई पनि एउटा ब्रान्डको रूपमा निर्माण गरेर जारीको सिक्वेल बनाउँदै यसका ब्याज खान खोजेको जस्तो पनि यो चलचित्रबाट हामी देख्न सकिन्छ। चलचित्रको कथावस्तुको कुराकानी गर्ने हो भने जारीमा पक्कै पनि हामीले चाहिँ निर्देशकले जुन किसिमबाट दयाङ राई र मिरुना मगर अर्थात् नामसाङ र हाङमा बीचमा जुन किसिमबाट निसन्तान हुन्छ र सन्तान नभइसके पछाडि त्यसपछि हुने झैझगडा पछाडि चाहिँ जुन हिसाबले हाङमा माइत गइसके पछाडि अरूलाई नै पहिल्यै गएको भन्ने देखाएको छ। त्यस पछाडि जारी उठाउनको लागि नामसाङ आफ्नो गाउँले टोलीसहित हाङमाको परिवार कहाँ पुग्छन् र हाङमाको परिवारले जारी फिर्ता गर्न नसके पछाडि अन्तिममा फेरि हाङमा नै नोकरका रूपमा चाहिँ फेरि नामसाङको घर आएर बसिन्छ र बस्दा बस्दै उनीहरूको बीचमा हिमचिम बढिसके पछाडि पुनः अन्तिममा चाहिँ मिलन देखाएको छ, जानेर सन्तानको नि प्राप्त भएको हुन्छ। जारी 2 मा सायदै सिक्वेल भनेर हुन सक्छ। ती कथाहरूका पात्रहरूलाई चाहिँ निरन्तरता दिने क्रममा निर्देशक उपेन्द्र सुब्बाले चाहिँ छोरीको माध्यमबाट कथा भन्न खोजेको जस्तो पनि देखिन्छ। बिहे पश्चात दुवैजना नामसाङ र हाङमाको चाहिँ जीवन एकदमै राम्रो हिसाबले चलिरहेको हामी देख्न सक्छौँ। जब छोरी ज्वाइँलाई चाहिँ दाइजोको रूपमा च्याब्रुङ दिएर पठाउँछ, च्याब्रुङ दिएर पठाइसके पछाडि भनेको चाहिँ दयाङ राई आफ्नो दैनिकी कामकाज छोडेर रमाइलो अर्थात् गाउँघरमा जहाँसुकै पनि प्रोग्राम हुँदाखेरि र जहाँसुकै सांस्कृतिक कार्यक्रम हुँदाखेरि दयाङ राई नै उपस्थित हुने गर्छन्, अर्थात् विशेष गरी रमाइलोमा बरालिन थाल्छन्। र अचानक कथामा ट्विस्ट यतिखेर आउँछ जब च्याब्रुङ बोकेर चाहिँ दयाङ राई राति घर फर्किने क्रममा चाहिँ त्यहाँनिर द्वन्द्वकाललाई निर्देशकले जोड्न खोजेको छ। सायद द्वन्द्वको पाटोलाई अलिकति मात्रै देखाउन खोजे तापनि द्वन्द्वको मर्मलाई पनि स्पष्ट ढङ्गले निर्देशकले यसमा उल्लेख गरेको भने पाइँदैन। जब च्याब्रुङलाई हल्लाएर हेर्दाखेरि भित्र आवाज के आइसके पछाडि आर्मीहरूले त्यो च्याब्रुङलाई चाहिँ अब के गर्छ, च्यातिदिन्छन् र च्यातिदिइसकेपछि भित्र केही पनि देखिँदैन र च्यातिएको च्याब्रुङ घर पुगिसके पछाडि त्यस पछाडि जब मिरुनी मगरले च्यातिएको च्याब्रुङ देखिन्छ, देखिसके पछाडि त्यसपछि झैझगडा सुरुवात हुन्छ। हाङमा माइत जान्छन् र माइत गइसके पछाडि माइतले नै उतै अर्कै बिहे गर्न खोजेको देखाइन्छ। खासमा जारी टूको कुराकानी गर्ने हो भने संसद च्याब्रुङ भनिसके पछाडि जारी वानमा जुन मिरुनाको भाइ कर्णध्वजको जुन किसिमको चाहिँ भूमिका थियो, त्यो भूमिकामा च्याब्रुङमा बढी प्राथमिकता अथवा महत्त्व दिएको भने कर्णध्वजको पात्रले दिएको पाइन्छ। तर जारी 2 सम्म आइपुग्दा पनि च्याब्रुङको कथा भन्ने हिसाबले पनि कर्णध्वजको पात्रलाई त्यति न्याय भने भएको पाइँदैन। त्यसकारण जारी 2 मा हामी सायद न त जारीको चाहिँ हामी कथा देख्न सक्छौँ, अर्थात् न त च्याब्रुङको कथा नै।
निर्देशकलाई यो चलचित्रमा चाहिँ जारीको कथा भन्ने कि अर्थात् च्याब्रुङको कथा भन्ने कुरा स्पष्ट भएको पाइँदैन। कलाकार मिरुना मगरले भने यो चलचित्रमा प्राण भर्ने काम गरेका छन्। अभिनयको हिसाबले एकदम पोख्त देखिन्छ भने दयाहाङ राईले पनि आफ्नो जुन किसिमको इमेज छ त्यो इमेजमा यो चलचित्रलाई कायम गरेको पाइन्छ। उसो त कलाकार विजय बरालको कुराकानी गर्ने हो भने पछिल्लो समय एकदमै हिट भएका कलाकार हुन् विजय बराल। विजय बरालको भूमिका आइसके पछाडि चटनीको रूपमा पनि यो चलचित्रमा काम गरेको देख्न पाइन्छ। जति जति घटनाक्रम बढ्दै जान्छ विजय बराल रोएको अवस्थामा दर्शक भने हाँसोको फोहरा देख्न थाल्छन्। त्यसो त सिक्वेल निर्माणको क्रममा जुन हिसाबले साहित्यकारको छवि बनाएका निर्देशक उपेन्द्र सुब्बा जुन छ आफैमा एकदमै साहित्यकार हुन्। पक्कै पनि जारीको मर्मलाई मर्न नदिनको लागि जारीलाई स्पष्ट रूपमा चाहिँ कथामा भन्न सक्नुपर्ने अवस्था थियो। यो चलचित्रको लागि एकदम हतार हतारको निर्णय अर्थात् विविध कारणले गर्दाखेरि चाहिँ यो चलचित्र त्यति पुरा भएको भन्ने देख्न सकिन्न। यस मानेमा हामीले कुराकानी गर्ने हो भने निर्देशक उपेन्द्र सुब्बाबाट दर्शक दीर्घमा केही न केही घात भएको भने देख्न सक्छौँ। चलचित्र रिलिज ताका लगभग 20 मिनटको दृश्य भने सम्पादन गरिएको थियो, काटिएको थियो। जब रिलिजको चौथो अथवा पाँचौं दिन आइपुग्दाखेरि त्यसपछि निर्देशकले पुनः त्यो चलचित्रको चाहिँ काटेको भागलाई पनि अन्तिम दृश्यभन्दा अगाडि राखेर फेरि कथावस्तुलाई तन्काएको पाइन्छ। यस मानेमा जारीमा जुन किसिमको दर्शकको विश्वास थियो, यो पल्ट भने उपेन्द्र सुब्बाले यो कथालाई पहिल्यै जाने काम गरेको भने देख्न सक्छौँ। सायदै जारीको रूपमा अर्थात् क्षतिपूर्तिको रूपमा जुन छ निर्देशक उपेन्द्र सुब्बाले अर्को चलचित्रमा देलान् अर्थात् जारी 3 बनाउन सक्लान्। पक्कै पनि अर्को पटक भने सचिएर आउनुपर्ने देखिन्छ। अन्यथा निर्देशक निश्चल बस्नेतको लुट पछाडि लुट 2 आए र लुट 2 आइसकेपछि अन्य चलचित्रहरू खासै दमदार देख्न सकिएन। त्यसैले जारीबाट उम्दा रूपमा उदाएका निर्देशक उपेन्द्र सुब्बाले यस्तै गल्ती भने नदोहोऱ्याइन्। यस्तै यस्तै चलचित्रको समीक्षा अर्थात् चाहिँ विभिन्न किसिमका समाचारमूलक जानकारीको लागि हजुरहरूले फिल्म नेपाल च्यानललाई सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र विशेष जानकारीमूलक भिडियोको लागि तपाईहरूले दलाई वाइबा युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।